विद्यार्थी भाइ बहिनीहरूलाई स्वागत गर्न चाहन्छु। कक्षा 8 को जुन बिएलई म्याथमेटिक्सको जसले तयारी गर्दै गर्नुभएको छ जुन आउँदो परीक्षाको लागि, उहाँहरूलाई मध्यनजर गर्दै आज लेसन 17 अन्तर्गत कोअर्डिनेट्सको बारेमा यहाँहरूलाई जानकारी दिन गइरहेको छु। र विभिन्न विद्यार्थी भाइ बहिनीहरूले एक्सर्साइज 17.1 को फुल सोलुसन गरिदिनु सर भनेर यहाँहरूले माग गर्नुभएको थियो। त्यो मागलाई मध्यनजर गर्दै आज म यो भिडियो सेसन गराउन गइसकेको छु। साथीहरू, भिडियोलाई अन्तिमसम्म हेरेर यहाँहरूको जिज्ञासाहरू म मेटाउनेछु भन्ने कुरा म यहाँहरूलाई जानकारी दिन चाहेँ है। भिडियोलाई एकदम मजाले सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र तपाईँहरूको प्रतिक्रिया पनि लेख्नुहोला। बुझेको खण्डमा बुझियो सर भन्नुहोला, बुझेन भने बुझेन पनि भन्नुहोला। सँगसँगै आगामी दिनमा कुन लेसनको चाहिँ एक्सर्साइज गर्दा ठिक हुन्छ त्यो कुरा पनि तपाईँहरूले कमेन्ट बक्समा चाहिँ छोड्न सक्नुहुन्छ विद्यार्थी भाइ बहिनीहरू। ठिक छ, यति भन्दै म आजको भिडियो सेसनलाई सुरु गर्न चाहेँ। अब कोअर्डिनेट्स भनेको नेपालीमा के भन्नुहोस् त, निर्देशाङ्क हो कि है, निर्देशाङ्क भन्छ। ठिक छ, कोअर्डिनेट्स भनेको के हो त नेपालीमा निर्देशाङ्क हो। अब यो कोअर्डिनेटको बारेमा हामीले बुझ्दै गर्दा सामान्य ग्राफको बारेमा बुझ्नुपर्छ। यहाँ तपाईँहरूलाई बुकमा चाहिँ एउटा ग्राफ देखाएको छ। ठिक छ, जस्तो यो ग्राफमा एक्स छ, एक्स ड्यास छ, वाइ वाइ ड्यास छ। अब यति भइसकेपछि साथीहरू, यसमा हामीले सामान्य कुरा चाहिँ बेसिक कुरा के बुझ्नुपर्छ भने यहाँ यो ग्राफमा चाहिँ चारवटा क्वार्टर हुन्छ, जसलाई first quarter, second quarter, third quarter र आइभी फोर्थ क्वार्टर भनेर चारवटा क्वार्टरहरू हुन्छन्। जसमा एक्स भनेको जहिले पनि प्लसमा आउँछ, एक्स ड्यास जहिले पनि माइनसमा आउँछ, वाइ प्लसमा आउँछ, why dash के हुन्छ जहिले पनि माइनसमा आउँछ। यो कुरा हामीले बुझ्नुपर्छ है, राम्रो तरिकाले बुझ्नुपर्छ। ठिक छ विद्यार्थी भाइ बहिनीहरू, यति भइसकेपछि अब यो वास्ट एक्स तिर भएको यो फर्स्ट क्वार्टरलाई जहिले पनि प्लस प्लस भनिन्छ है, के भनिन्छ त प्लस प्लस भनिन्छ। अनि यो सेकेन्ड क्वार्टरलाई माइनस प्लस भनिन्छ, थर्ड क्वार्टरलाई माइनस माइनस भनिन्छ र यसलाई चाहिँ फोर्थ क्वार्टरलाई प्लस माइनस, यसरी हामीले चाहिँ सामान्य बुझ्नुपर्छ। यति भइसकेपछि अब जस्तो यहाँ केही पोइन्टहरू दिएको छ, त्यो हामी पोइन्टहरू पत्ता लगाउँछौँ। जस्तो ए भन्ने पोइन्ट पत्ता लगाउनलाई पहिला कि एक्स कि एक्स ड्यासतिर आउनुपर्छ। अब ए चाहिँ एक्स ड्यासतिर भएको कारणले गर्दा 1 2 3 है, एक्स कति 3, एक्स 3 अनि माइनस भयो, माइनस 3 भयो, यता एक्स ड्यासतिर आएको छौँ। अनि अब फेरि माथि जान पऱ्यो भने 1 2 3 भनेपछि प्लस 3 हुन्छ। ठिक छ, यो कुरा हामीले बुझ्नु पर्यो। त्यसै गरी बीमा हेर्नुहोस् त, यो बीसम्म पुग्नलाई पहिला एक्सबाट यहाँबाट सुरु गर्नु पऱ्यो, ओरिजिनबाट। यो ओरिजिन भनेको जहिले पनि कति हुन्छ त 0 र 0 हुन्छ साथीहरू। अनि यहाँबाट सुरु गऱ्यो भने 1 2 3 4, 1 2 3 4 भनेपछि बी भन्ने पोइन्ट कति रहेछ त 4 4 रहेछ होइन, यताको प्लस हुन्छ दुइटै। अनि यो डी भन्ने कति हुन्छ ल भन्नुहोस् त अब मलाई। यहाँबाट यता आउनु 1 2 3 4, फेरि 1 2 3, सरी यता 1 2 3 4 5 6 है, यहाँबाट 1 2 3 4 5, यो 5 भयो। त्यसपछि 1 2 3 4 5 होइन, भनेपछि डी भनेको कति रहेछ 5 5 रहेछ। अब यहाँ भएको माइनसमा आउँछ, त्यसरी माइनस 5 माइनस 5 हुन्छ। यो कुरा हामीले बुझ्नुपर्छ। यो सी भनेको यहाँबाट जानुहोस् 1 2, अब यो यहाँ 0बाट 1 2 3 भयो, त्यसपछि 1 2 3 4 भनेपछि यो के हो त भन्दाखेरि प्लस माइनस हो, 3 माइनस 4। यी पोइन्टहरू हामीले पत्ता लगायौँ होइन। यसरी हामी पोइन्टहरूलाई चाहिँ ग्राफमा प्लट गरेको पोइन्टहरूलाई चाहिँ पत्ता लगाउन सक्छौँ। ठिक छ, अनि बिन्दुहरू पोइन्टहरू हामीले पत्ता लगाइसकेपछि अब यसको डिस्टेन्स बिट्विन टु पोइन्ट पत्ता लगाउने कुरा है, अनि राइट एङ्गल ट्रायङ्गलको कुरा हामी चाहिँ सामान्य कुरा बुझ्नेछौँ। जस्तो डिस्टेन्स बिट्विन टु पोइन्ट पत्ता लगाउनलाई हामीले राइट एङ्गल ट्रायङ्गलको प्रयोग गर्छौँ, जस अन्तर्गत दुईवटा बिन्दु बिचको दूरी है जहिले पनि के हुन्छ त भन्दाखेरि root under x two minus x वानको whole square plus y two minus y वानको होल स्क्वायर हुन्छ। यो कुरा हामीले बुझ्नुपर्छ, यो फर्मुला बुझ्ने, अरू धेरै कुरा हामी अहिले यहाँ बुझ्ने छैनौँ। मेन भनेकै के हो त भन्दाखेरि फर्मुला हो। अब हेर्नुहोस्, distance between two points, A र बीको दुईवटा बिन्दु बिचको दूरी पत्ता लगाउनु पर्यो। जस्तो ग्राफमा हामी ए र यो बी दुईवटा बिन्दुहरू छन्, यसको डिस्टेन्स बिट्विन टु पोइन्ट पत्ता लगाउनु पर्यो भने यहाँदेखि यहाँसम्मको दूरी पत्ता लगाउनु पर्यो भनेपछि पाइथागोरसको साथै लाउँछौँ, एच स्क्वायर बराबर P square plus B square भन्ने सूत्र लाउँछौँ कि साथीहरू है। एच स्क्वायर बराबर के हुन्छ त पी स्क्वायर प्लस के हुन्छ बी स्क्वायर वाला हामीले सूत्र लाउँछौँ। यस सूत्र अनुसार ठ्याक्क हामीले के गर्छौँ त भन्दाखेरि यसको चिजलाई चाहिँ हामीले पत्ता लगाउँछौँ है। यो कुरा हामीले बुझ्नुपर्छ, बुझ्नु जरुरी छ भनेर म विद्यार्थी भाइ बहिनीहरूलाई भन्न चाहेँ। ठिक छ, यो कुरा हामीले एकदम मजाले बुझ्ने। यति भइसकेपछि यही कुराबाट चाहिँ यो के गरेको यो फर्मुला चाहिँ पत्ता लगाएको है। त्यसैले डिस्टेन्स बिट्विन टु पोइन्ट जहिले पनि एबी बराबर के हुन्छ x root under x two minus x वानको whole square plus y two minus y वानको के हुन्छ होल स्क्वायर हुन्छ। जस्तो find the value of x from the given figure भनेको छ यहाँ हेर्नुहोस् त, हामीलाई यहाँ दिएछ एक्सको मान पत्ता लगाउनुहोस् भनेछ है। यहाँ दिएको कुरा अब यो राइट एङ्गल ट्रायङ्गल हो, राइट एङ्गल ट्रायङ्गल हो भने अब कसरी राइट एङ्गल ट्रायङ्गल भनेको के त भन्ने हुन्छ। कुनै एउटा आधार रेखामा लम्ब तानिन्छ, 90 डिग्रीको कोण बन्छ र यी दुईवटा बिन्दुहरूलाई जोडिदियो भने यो राइट एङ्गल ट्रायङ्गल बन्छ कि। यो बेस हो, यो पी हो, यो के हुन्छ एच हो है। आधार, लम्ब, कर्ण है अथवा बेस, पर्पेन्डिकुलर र हाइपोटेनियस गरेर तीनवटा के हुन्छन् त भुजाहरूको नाम हुन्छ है साथीहरू। केमा त राइट एङ्गल ट्रायङ्गलमा। अब यही पाइथागोरसको साध्य प्रयोग गरेर हामी के गर्छौँ त एक्सको भ्यालु चाहिँ पत्ता लगाउँछौँ। जस्तो हामीलाई यहाँ दिएको कुरा यहाँ सोलुसनमा here P बराबर 3 सिएम, बी बराबर 4 सिएम, एच अर्थात् एच भनेको के हो त अब यो बी हो, यो पी हो, यो एच हो हैन। भनेपछि यो अनुसार पाइथागोरस थ्योरम अनुसार के हुन्छ त भन्दाखेरि एच स्क्वायर बराबर पी स्क्वायर प्लस के हुन्छ बी स्क्वायर, एच भनेको एक्स स्क्वायर बराबर पी भनेको हाम्रो कति छ त हेर्नुहोस् त साथीहरू, पी भनेको कति 3 को स्क्वायर, बी भनेको कति हो त 4 को स्क्वायर हो है। यहाँ स्क्वायर 32 छैन साथीहरू, 3 को स्क्वायर प्लस 4 को स्क्वायर हुन्छ है। 3 को स्क्वायर 9, 4 को स्क्वायर 16 भनेपछि 25। अनि यो एक्स स्क्वायरलाई हटाउन के गरिन्छ त भन्दाखेरि जहिले पनि स्क्वायरलाई हटाउन के हुन्छ एक्स बराबर कति हुन्छ यसलाई यताकोलाई रुट 25 राखिन्छ। अनि 25 भनेको 5 को स्क्वायर हो है, 25 भनेको 5 को स्क्वायर हो, यो स्क्वायरले के गर्छ रुट हट्छ अनि बाँकी चाहिँ 5 सिएम यसरी भयो। यो कुरा हामीले बुझ्नुपर्छ। त्यसै गरी यो चित्रमा हेर्नुहोस् है, यो चित्रमा यसो हेऱ्यो भने सबैभन्दा लामो भुजा के भइहाल्छ एच भइहाल्छ कि। अनि बाँकी यसरी गरायो भने यसलाई बी माने हुन्छ है, बाँकी यसलाई बी मान्ने, यसलाई पी मान्ने, जे माने पनि हुन्छ यो दुईवटा मध्ये है। यसमा चाहिँ नो कन्फ्युज, ठिक छ, कन्फ्युज हुने कुरै हुँदैन है। जस्तो यहाँ पी भनेको कति छ, अब यो अनुसार किताबको अनुसार हामी यहाँ गरेको मान्ने भए हेर्नुहोस् है, यो पी यसलाई बी भनेको यो राइट एङ्गल ट्रायङ्गल भयो भनेको यसरी हेऱ्यो भने यसलाई बेस मान्यो, यो पी मान्यो, यो चाहिँ के हो त हाइपोटेनियस हो। अर्थात् यसलाई पी मानेर यसलाई बी मान्नु पनि सकिन्छ है, नो कन्फ्युज। तर यो एच चाहिँ कति हुन्छ त 26 हुन्छ। यो कुरा बुझ्नुपर्छ हामीले। जस्तो एच बराबर 24 सिएम छ, बी बराबर एक्स बराबर what H बराबर 26 सिएम छ, अनि एक्स बराबर हामीले मान निकाल्छौँ कति त एक्स बराबर कति साथीहरू हामीले मान निकाल्छौँ एक्स बराबर है, यो त्यति कहाँबाट आएको मान हो यो यसलाई। अनि यसको लागि according to the Pythagoras theorem h square बराबर के हुन्छ पी स्क्वायर प्लस के हुन्छ बी स्क्वायर हुन्छ।
एच भनेको 26 को स्क्वायर हो है, अनि पी भनेको कति हो त? 24 को स्क्वायर हो, अनि बी भनेको एक्स को स्क्वायर हो है। अर्थात् एक्स अब यो 26 को स्क्वायर कति हुन्छ त? 676 हुन्छ। ठिक छ, यहाँ अलिकति कन्फ्युजिङ टाइपको गरेर चाहिँ यति गरिसकेपछि जस्तो 26 को स्क्वायर भनेको कति हो त? 676 हो, बराबर कति हुन्छ त भन्नुहोस् त साथीहरू? 26 को स्क्वायर 676, 24 को स्क्वायर भनेको कति हो त? 576 अनि प्लस एक्सको स्क्वायर हुन्छ कि है। अनि यति गरिसकेपछि यो यता आउँछ कि, यो टर्म यता आउँछ, 676 माइनस 576 बराबर कति? X square. अर्थात् एक्स स्क्वायरलाई लेखेर हामीले यसबाट यो घटाएर यता राइट साइडमा लाउन सक्छौँ हामीले डाइरेक्ट, किनभने बराबरमा राइट साइडलाई लेफ्ट साइडमा, लेफ्ट साइडकोलाई पुरै राइट साइडमा लिन सकिन्छ है। यसमा चाहिँ साइन अथवा चिन्हमा चाहिँ परिवर्तन हुँदैन, यो कुरा हामीले बुझ्नुपर्छ। ठिक छ, 100 हुन्छ। अनि अर्थात् एक्सको स्क्वायर यो स्क्वायरलाई हटाउन के भन्छ त? यता रुटभित्र 100 लेखिन्छ। 100 भनेको अब कति हो त? 10 को स्क्वायर हो कि साथीहरू है। 100 भनेको 10 को स्क्वायर हुन्छ, त्यो भनेको त्यसैले एक्स बराबर कति त? 10 सिएम चाहिँ यसरी पत्ता लगाएको। यो कुरा हामीले बुझ्नुपर्छ। त्यसै गरी इक्जाम्पल 2 मा हेर्नुहोस् त, if the center of the circle is A है 4 6 मा छ, एन्ड पी चाहिँ 10 8 मा छ है, बिन्दुहरू हुन्। Be any point on its circumference, find the radius of the circle भनेको दुई बिन्दु बिचको दूरी हो है। यसलाई हामी x1 y1, यसलाई x2 y2 मान्यो भने है, ठिक छ। सोलुसन गर्दाखेरि x1 4 अनि x2 10, y1 6, y2 कति त? 8। यो अनुसार हामीले मान्न सक्छौँ। अनि distance between two points formula we know that के त भन्दाखेरि d बराबर के हुन्छ? Root under x2 minus x1 को whole square y2 minus y1 को होल स्क्वायर हुन्छ। यो अनुसार मान राख्छ हामीले। x2 भनेको हेर्नुहोस् त यहाँ कति छ, x2 भनेको 10 हो है, x2 भनेको कति हो त? 10 हो। अनि x1 भनेको कति हो त? यो 4 हो। अनि प्लसको प्लस y2 भनेको कति हो त? 8 हो है। र y1 भनेको कति हो? 6 हो। 10मा 4 घटाए कति हुन्छ साथीहरू भन्नुहोस् त? 10मा 4 घटाए कति? 6 है। अनि स्क्वायरको स्क्वायर, अनि 8मा 6 घटाए 2, 2को स्क्वायरको स्क्वायर, 6को स्क्वायर 36 है। 6को स्क्वायर कति हुन्छ त? 36 प्लस 2को स्क्वायर 4, अनि यो जोड्दाखेरि 40 यसरी भएर, अनि यसलाई यस्तो गरेको 40 कसरी यो भयो त भन्ने कुरा टुक्राउने कि। अब टुक्राउनलाई त हामीले 40लाई यस्तरी टुक्राउँछौँ कि 2ले 10 पटक 20 पटक गयो, फेरि 2ले 10 पटक 2 5 हुन्छ कि 2 इन्टु 2 इन्टु 2 इन्टु 5 हुन्छ। यो दुईवटा 2 साझा भयो, यसलाई बाहिर निकाल्न मिल्यो है। अनि भित्र कति रह्यो त? 2 इन्टु 5 भनेपछि 2 रुट कति भयो त? 10 हुन गयो कि। यो कुरा हामीले बुझ्छौँ, यसरी भएको कुरा हो। अनि अर्को, if the point P is 5 unit from the x axis and point Q is 6 unit from the y axis, find the distance between P and Q भनेको छ कि। यसलाई ग्राफमा देखाएर हेर्नुहोस् है, if the point P is 5 unit from the x axis छ है, P भनेको 5 युनिटमा छ भनेपछि अब 5 यो पोइन्ट हो नि त। यहाँ त के हुन्छ? 1 2 3 4 5 भयो। अनि वाइको मान यो एक्स एक्सिसमा कति हुन्छ? 0 हुन्छ। अनि वाइ एक्सिसमा चाहिँ एक्सको मान 0 हुन्छ, वाइको मान चाहिँ कति युनिट भनेको छ? 6 युनिट भनेको छ, 6 हुन्छ। दुईवटा पोइन्टहरू भयो कि है। अनि यो अनुसार यहाँ पनि भन्दैछ एक्स एक्सिसमा वाइको मान 0, वाइ एक्सिसमा चाहिँ एक्सको मान जहिले पनि के हुन्छ? 0 हुन्छ भन्ने कुरा हो है। अब यसको लागि पी भनेको कति हो त? 5 0, जसलाई यो x1 y1, यो यसलाई x2 कति त?
y2 मान्यो भने है विद्यार्थी भाइ बहिनीहरू, अब यो अनुसार चाहिँ हामीले के लाउँछ त, दुई बिन्दु बिचको दूरी डिस्टेन्स बिट्विन टु पोइन्ट्स भनेको x2 minus x1 को whole square plus y2 minus y1 को होल स्क्वायर हुन जान्छ। x2 भनेको हाम्रो मान कति छ हेर्नुहोस् त, 0 छ, 0 माइनस 5 को स्क्वायर प्लस 6 माइनस 0 को स्क्वायर। अब हेर्नुहोस् है, यहाँ चाहिँ अलिकति यो घटाउँदाखेरि के हुन्छ त भन्ने कुरा यहाँ चाहिँ माइनस 5 को स्क्वायर हुन्छ है, अनि प्लस 6 को स्क्वायर हुन जान्छ। अनि माइनस 5 को स्क्वायर भनेको कति हो भन्नुहोस् त, माइनस 5 इन्टु कति हो त, माइनस 5 हो कि, माइनस माइनस के भइहाल्छ, प्लस भइहाल्छ, 5 5 25 भइहाल्छ। हामीले यदि पावर चाहिँ जोरमा छ है, आधार बेस केमा छ, माइनसमा छ भने त्यतिखेर त्यो प्लसमा कन्भर्ट हुन्छ, बिजोरमा छ भने पावर माइनसमा कन्भर्ट हुन्छ यदि बेसमा चाहिँ माइनस छ भने भन्ने कुरा हामीले बुझ्नुपर्छ है। यो अनुसार गऱ्यो भने अब 5 को स्क्वायर 25 भयो माइनस 5 को, अनि 6 को स्क्वायर कति भयो 36 हुन गयो, दुईटालाई जोडेर 61 है। त्यसरी distance between two point P and Q is कति त 61, रुट अन्डर 61 युनिट हुन जान्छ। यो कुरा हामीले सामान्य बुझ्नु पर्यो कि है। अब हामी एक्सर्साइजमा जान्छौँ विद्यार्थी भाइ बहिनीहरू। वानमा के भनेको छ, use Pythagoras theorem and identify whether the following triangle are right angle triangle or not भनेको छ है। यसको लागि सबैभन्दा हेर्नुहोस् है, यसमा सबैभन्दा लामो भुजा हेर्नुहोस् त, यहाँ हेर्दाखेरि सबैभन्दा लामो कति हो त, कुन छ त, यो छ कि। यसलाई यदि ए बी सी मान्यो भने अब सबैभन्दा लामो भुजा के हुन्छ, एसी हुन्छ है। यसमा पनि हेर्नुहोस्, अब यहाँ 90 डिग्रीको कोण यदि बन्यो भने यो बेस हो, यो के यसलाई के मान्ने, परपेन्डिकुलर मान्नु पर्यो यो हिसाबले है। ठिक छ। अब कसरी हेर्ने भनेको हुन्छ कि यताबाट हेऱ्यो भने यो बेस हुनसक्छ, यो पर्पेन्डिकुलर हुनसक्छ, तर यो कर्ण चाहिँ हाइपोटेनस, जसरी पनि हाइपोटेनस हुन्छ। कुनलाई मान्ने भन्ने कुरामा चाहिँ डिपेन्ड हुन्छ विद्यार्थी भाइ बहिनीहरू है, कुनलाई मान्ने त। ठिक छ, यो कुरा हामीले बुझ्नुपर्छ। अब यसलाई म सल्भ गर्न गइरहेको छु है। जस्तो राइट एङ्गल ट्रायङ्गल हो कि होइन सल्भ गर्छु म है। सल्भ गर्नलाई वानको सल्भ गर्न गइरहेको छु। हाम्रो ट्रायङ्गल यस्तो छ है, यस्तो टाइपको ट्रायङ्गल छ। अनि मानहरू हामीलाई दिएको छ, हेर्नुहोस् विद्यार्थी भाइ बहिनीहरू कति छ हेर्नुहोस् त, मानहरू हाम्रो दिएको छ यहाँ 7 10 4 छ कि है, रुट 7 रुट 10, अर्को कति छ 4 छ, यही छ होइन मान, के फरक छ, मान यही छ। अब यो अनुसार यसको सोलुसन गर्नु पर्यो भने, यो अनुसार यसको सोलुसन गर्नु पर्यो भने के हुन्छ त, यो यदि यसलाई नामाकरण गरिदिन पनि सक्छ हामीले, यसलाई त्रिभुजलाई एबिसी है। यो भइसकेपछि यो एबी बराबर कति रुट 7, बिसी बराबर कति रुट 10 है, र यो एसी बराबर कति हुन जान्छ 4 हुन जान्छ। अनि बाई युजिङ पाइथागोरस है, बाई युजिङ के त पाइथागोरस थ्योरम के हुन्छ त, एच स्क्वायर बराबर P square plus B square हुन्छ कि। एच भनेको हाम्रो के हो त यहाँ सबैभन्दा लामो भुजा हो है, अनि यो भनेको एसीको स्क्वायर बराबर, अब यो दुईटालाई जुन माने पनि हुन्छ, नो कन्फ्युज। ल मैले चाहिँ अलि ठुलो भएकोले यसलाई पी भनेको बिसीको स्क्वायर प्लस बी भनेको एबीको स्क्वायर गर्छु है। यो अनुसार मान राख्नुहोस् कि 4को स्क्वायर बराबर बिसी भनेको कति हो, रुट 10को स्क्वायर, एबी भनेको कति हो त, रुट 7को स्क्वायर हो। अब हेर्नुहोस् यो स्क्वायरले के हट्छ त, रुट हट्छ कि। 4को स्क्वायर 16 हुन्छ बराबर 10 प्लस कति त 7 हुन्छ, अर्थात् 16 बराबर कति त 10 7 17 हुन्छ, which is not equal है, not equal. त्यसैले so given triangle is not RIC right angle triangle. Right angle triangle हुनलाई के हुनुपर्छ त भन्दाखेरि यो मान र यो मान के हुनुपर्छ, बराबर हुनुपर्छ। दायाँ एलएचएस बराबर के हुनुपर्छ, आरएचएस हुनुपर्छ कि। यति कुरा हामीले बुझ्नु पर्यो है विद्यार्थी भाइ बहिनीहरू। त्यस्तै अर्को हाम्रो छ, हेर्नुहोस् त, अर्को हाम्रो के छ, बीमा यो टाइपको चाहिँ हामीले ट्रायङ्गल दिएको छ। अब यसबाट चाहिँ यो हो कि होइन त पत्ता लगाउनु पर्ने छ है। सबैभन्दा ठुलो मान यो एच भइगयो। अब यो बाँकी दुईटालाई चाहिँ जे माने पनि हुन्छ, ए बी सी नामाकरण गरिदिउँ। अब यसलाई मैले चित्र गराउँछु है। बीको लागि यस्तो टाइपको हाम्रो के छ त, अलिकति स्ट्यान्डर्डै गराउँ न त, यस्तो टाइपको के छ त ट्रायङ्गल छ है, यस्तो टाइपको ट्रायङ्गल छ। यो टाइपको हाम्रो के छ त, ल यस्तो टाइपले फेरि हुँदैन कि हैन। यो हाम्रो ट्रायङ्गल हो। ए बी सी मान्छौँ हामीले। सबैभन्दा ठुलो भुजा रुट 19 छ, त्यसपछि के छ त भन्नुहोस् त, त्यसपछि के छ त रुट 10 र 3 छ, रुट 10 र रुट 10 3 छ। यो अनुसार यसको सोलुसन गर्छौँ, समाधान गर्छौँ है। अब समाधान गर्दा हेर्नुहोस् है विद्यार्थी भाइ बहिनीहरू, एबी बराबर रुट 10, एसी 3 र बिसी बराबर कति त रुट 19 सबैभन्दा ठुलो मान हो है। अनि बिसी चाहिँ सबैभन्दा ठुलो मान हो। अनि by using theorem, by using Pythagoras theorem के हुन्छ त, एच स्क्वायर बराबर पी स्क्वायर प्लस के हुन्छ बी स्क्वायर हुन जान्छ। एच भनेको बिसीको स्क्वायर है। अब पी भनेको अलि ठुलो मानिदिउँ, एबीको स्क्वायर प्लस एसीको स्क्वायर हुने भयो। यो अनुसार रुट 19को स्क्वायर, एबी भनेको हाम्रो रुट 10को स्क्वायर प्लस एसी भनेको 3को स्क्वायर है। अब यो स्क्वायरले रुट हट्यो, 19 19 10 स्क्वायरले रुट हट्यो प्लस 3को स्क्वायर कति हुन्छ त 9 हुन्छ कि, अर्थात् 19 बराबर कति त 19 है। भनेको यो के हो त? Which is RIGHT right angle triangle, जुन चाहिँ के हो त? राइट एङ्गल ट्रायङ्गल हो। किन भन्दाखेरि एलएचएस र आरएचएस के भयो त? यो मानहरू के भयो? दुवै बराबर हुन आयो। यसरी हामीले यो कुरालाई बुझ्छौँ साथीहरू है। यो कुरालाई हामीले बुझ्नेछौँ, मजाले बुझ्नेछौँ। अब म यहाँ क्लुहरू मात्र दिन्छु, जस्तो त्यही तरिकाले तपाईँहरूले गर्नुहोला। यो के हो त? नामाकरण गरिदिनुहोस्, के हुँदैन, ए बी सी अथवा एक्स वाइ जेड है, सी डी ई जे नामाकरणहरू पनि हुन्छ। यो एच हो कि साथीहरू, यो बाँकी अलि ठुलोलाई पी मानिदिनुहोस्। त्यसपछि यो के हो त? बी हो है, ठिक छ। यो एच हो, अनि यहाँ बाँकी दुईटा मध्ये जुनलाई माने पनि छ, यो पी, यो के हो त? बी भयो, ठिक छ। यसमा हेर्नुहोस् त, यो एच हो, यो पी हो, यो के हो त? बी हो है। X Y Z M N O नामाकरण जे गरे पनि भयो है, पी क्यू आर, ठिक छ। यो के हो त? एच हो सबैभन्दा ठुलो, यो पी भएको यसरी हेऱ्यो भने यो के भयो त? बी भयो कि। यो अनुसार चाहिँ तपाईँले टेस्ट गर्न सक्नुहुन्छ, सजिलो छ है। This is only hints. ल अब त्यस्तै गरेर टूमा जानुहोस् त। Find the value of x from the following right angle triangle भनेको छ है। एक्सको मान चाहिँ पत्ता लगाउने, ठिक छ। एक्सको मान के गर्ने? पत्ता लगाउने भनेछ। अब यस अनुसार हामी सोलुसन गर्छौँ, ठिक छ। टूको यो खालको हाम्रो ट्रायङ्गल छ, ए बी सी, यसलाई मानौँ है। यो खालको ट्रायङ्गल छ, अनि एबिसी मानिसकेपछि एक्स 12 13 छ हैन, यो एक्स छ, यो 12 छ, यो 13 छ। यो अनुसार सोलुसन गर्छौँ हामीले। के भन्यो यहाँ दिएको कुरा के त? यहाँ दिएको कुरा के भन्नुहोस् त? पी बराबर कति? एक्स छ, बी बराबर कति छ? 12 छ, एच बराबर कति छ? 13 छ है। अनि यति भइसकेपछि बाई युजिङ पाइथागोरस थ्योरम है, बाई युजिङ के त? पाइथागोरस थ्योरम, एच स्क्वायर बराबर के हुन्छ त? पी स्क्वायर प्लस के हुन्छ? बी स्क्वायर हुन्छ कि। अर्थात् एच भनेको 13 को स्क्वायर है, पी भनेको एक्सको स्क्वायर, बी भनेको 12 को स्क्वायर। यति भइसकेपछि 13 को स्क्वायर कति हुन्छ भन्नुहोस् त? 169 एक्स स्क्वायर प्लस कति त? 144, 12 को स्क्वायर है। अब यसलाई यता ल्याएर घटाउन सक्छ, 169 यो प्लस यताबाट आउँदा, यता बराबरबाट यता आउँदा माइनस 144 बराबर एक्सको स्क्वायर हुन जान्छ कि। अनि यसमा यो घटाउँदा 9मा 4 घटाए कति हुन्छ? 5, 6मा 4 घटाए 2, सक्यो है। यो कुरा हामीले बुझ्नु पर्यो। एक्सको स्क्वायर अर्थात् एक्सको स्क्वायर बराबर कति? 25, यो लेख्न सकियो। यताकोलाई यता लेख्न सकिन्छ, यसलाई चाहिँ उता लगाउन सकिन्छ सर्लक्कै। अनि अर एक्स बराबर हामीले त एक्स मान चाहिएको, एक्स मात्र लेख्यो भने यो रुट टूले चाहिँ के गर्छ? यता रुट गराउँछ 25 है। अर्थात् एक्स बराबर कति त? 5 को स्क्वायर भनेको एक्सको मान कति रहेछ त? 5 है। एक्स भनेको कति रहेछ साथीहरू? 5 रहेछ। यो नै के हुन्छ त? फाइनल डिसिजन आन्सर हुन्छ। So the value of x is 5 answer है। यो नै के हो त? हाम्रो आन्सर हो। यो तरिकाले हामीले गर्छौँ एवं विरीतिले गर्छौँ है त।
अब त्यस्तै यो पाइथागोरस थ्योरम लाउने गर्ने, यसमा कन्फ्युज हुने कुरै हुँदैन है। पाइथागोरस थ्योरम लाउने, मजाले गर्ने यहाँका पुरै कुराहरू, ठिक छ। यो सबैभन्दा लामो एच, बाँकी अब यस्तो यो ठाडो यो भएकोलाई यो बी भइहाल्छ, यो के भइहाल्छ पी भइहाल्छ कि यो एच हो। अब यसलाई यसरी हेऱ्यो भने यसलाई आधार गरायो भने लम्ब हुन्छ, यदि यसलाई आधार गरायो भने यो के हुन्छ फेरि लम्ब हुन्छ। बाँकी जुन लेखे पनि हुन्छ, यसमा कन्फ्युज हुने कुरै हुँदैन। अनि पाइथागोरसको थ्योरम लाने मजाले यहाँ भएको कुरालाई चाहिँ गर्नुहोला तपाईँहरूले है, सजिलो छ। अनि जस्तो यहाँ हेऱ्यो भने यो के हो त 90 डिग्री हो भनेपछि यो के हुन जान्छ एच हुन जान्छ। अनि यहाँ सिएममा रहेछ साथीहरू, सिएममा छ भने सिएम लेख्नु होला है, 5 सिएम सिएम है। अनि यति भइसकेपछि यो कुरालाई चाहिँ हामी यो बी मान्यो भने यो के हुन्छ पी हुन्छ है। अब यसको सिधा 90 डिग्रीको सिधा यो सिधा हो, यसको सिधा है एच भइहाल्छ। अनि बाँकी यसलाई बी मान्नुहोस्, यसलाई पी मान्नुहोस्। ल यसको सिधा यो एच भइगयो, यो पी भइगयो, यो के भइगयो त बी भइगयो। अनि फर्मुला लाउने अघि गरे जस्तै गरेर तरिकाले गर्ने, यसको यो एच भयो अनि यसलाई पी मान्नुहोस्, यसलाई बी मान्नुहोस्, बाँकी जे माने पनि हुन्छ। एच यसलाई पी मान्नुहोस्, यसलाई पी मान्नुहोस्, सकियो। अनि एच स्क्वायर बराबर पी स्क्वायर प्लस के त बी स्क्वायर वाला सूत्र लाउनुहोस् है। अनि यतिबाट आन्सर निकालिहाल्छ। यो के हो त एच हो, एच यो के हो त यसलाई हेऱ्यो भने यो बी, यो के हो त पी हो। यो अनुसार फेरि यसमा पनि यही फर्मुला लाउनुहोस्, मान राख्नुहोस्, दायाँ बायाँ ल्याउने कुरा है, रुटको भित्र चाहिँ स्क्वायर गराउने कुरा, अर्थात् एक्ज्याक्ट मान ल्याउनु पऱ्यो भने रुट हानिदिनुहोस्। जस्तो म आईको गर्छु एउटा अब है, आईको यस्तो टाइपको छ क्या, यस्तो टाइपको हाम्रो के छ त ट्रायङ्गल छ। अनि मानहरू कति छन् त विद्यार्थी भाइ बहिनीहरू, मानहरू 7 14 ए 24 र एक्स है, 7 24 र कति छ त एक्स छ, 7 24 र एक्स छ। यो मान हामीले पत्ता लगाउनु छ, ठिक छ। र बाँकी त्यो यो केमा छ त युनिट भन्दाखेरि सिएममा छ, सिएम सिएम। यति भइसक्यो भने यसको यो सिधा यो के हो त 90 डिग्रीको सिधा यो के हुन्छ जहिले पनि एच हुन्छ। अब सोलुसन यो हामीलाई दिएको कुरा गिभन अर्थात् के हो त पी कति छ 24 सिएम, बी बराबर कति 7 सिएम, अनि एच बराबर कति त एक्स सिएम के है। अब बाई युजिङ पाइथागोरस थ्योरम अथवा we know that के थाहा छ ल भन्नुहोस् त, जसरी गरे पनि हुन्छ आफ्नो तरिकाले गर्ने। एच स्क्वायर बराबर पी स्क्वायर प्लस के त बी स्क्वायर अथवा by using Pythagoras theorem h भनेको एक्सको स्क्वायर बराबर पी भनेको 24 को स्क्वायर प्लस बी भनेको कति हुन्छ त रुट 7 को स्क्वायर हुन जान्छ। अर्थात् एक्स स्क्वायर बराबर 24 को स्क्वायर कति हुन्छ 24 है, रुट हट्यो, 7 को स्क्वायर कति हुन्छ त भाइ बहिनीहरू 7 हुन्छ, रुट हट्छ। अर्थात् एक्स स्क्वायर बराबर कति हुन्छ 24मा 7 जोडी 25 31 हुन जान्छ कि। त्यसैले एक्स भनेको कति हो त रुट 31 हो है। So the value of है value of x is root 31 cm answer है, यो चाहिँ आन्सर हो। यसरी हामी के गर्छौँ त आन्सर निकाल्छौँ। सजिलो छ है, धेरै सजिलो छ कि धेरै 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 इजी। अनि अब 3 नम्बरमा छ हेर्नुहोस् त, find the distance between two points भनेको छ। अब यो ग्राफमा हामी हेर्छौँ। ग्राफमा हेरिसकेपछि यहाँ सोधे अनुसारको पोइन्ट पत्ता लगाउने होला। यहाँ प्रश्न सोधेको छ। अब यो अनुसार दुई पोइन्ट बिचको दूरी निकाल्नुहोस् भनेको छ। ल यसलाई ए मान्नुहोस्, यसलाई के मान्नुहोस् त बी मान्नुहोस्। ए कतिमा छ ल भन्नुहोस् त, ए कतिमा छ ल यहाँबाट सुरु हुन्छ, यो ओरिजिन हो। 1 2 3 4 5 6 भनेपछि अघि मैले यसलाई x, x dash, y, y dash हो। यो प्लस हुन्छ, माइनस हुन्छ, प्लस हुन्छ, के हुन्छ त्यो माइनस हुन्छ। यति कुरा तपाईँहरूले बुझ्नु भएको छ है। यो कुरा बुझिसकेपछि यसलाई मान्नुहोस् त, ए कति छ त भन्दाखेरि माइनस 6, कति छ त 1 2 3 3, यो कति हो भन्नुहोस् त माइनस 2 1 2 3। अनि यो कुरा पत्ता लगाउँछ कि पहिला यहाँ भएको यो दुईटा बिन्दु, यो ए बी सी डी छ कि है। यो भइसकेपछि 1 2 1 2 भनेपछि 2 2, डी भनेको 4 यता 1 4 1, बी भनेको कति होला ल भन्नुहोस् त, यहाँसम्म एक्सको 7 माथिल्लो 2 7 2 सबै यो कुनमा छ त फर्स्ट क्वार्टरमा छ। अनि सी भनेको 4 5 4 5 मा छ। यसरी हामी यो पहिला छुट्याउँछौँ। अनि यहाँ 10 1, यो कति हो त 10 5 10 5 हो कि ए बी। अब यहाँ आयो भने 1 2, यो भनेको के हो भन्नुहोस् त प्लसवाला हो 2, अनि तलतिर पनि माइनस 2, यो के हो त 7 हो, माइनस 2 हो कि। यति कुरा पत्ता लगाउँछौँ हामी। यो कुरा पत्ता लगाइसकेपछि जस्तो यसको लागि म गर्छु है, सोलुसन गर्दाखेरि के हुन्छ ल भन्नुहोस् त, त्यसको सोलुसन गर्दा एक्स वान यताको एक्स वान बराबर कति ल भन्नुहोस्, एक्स वान बराबर कति त माइनस 2, एक्स टू बराबर कति माइनस 6, वाइ वान बराबर कति 3 है, x one y one x two y two त्यो मान्ने। अनि why two बराबर कति त यताको हेर्नुहोस् त 3 हुन्छ कि। अनि बाई फर्मुला है, बाई फर्मुला हामीले मैले यसलाई माथिकोलाई हटाइदिन्छु, ठिक छ, यति यसलाई हटाइदिएँ। बाई फर्मुला के हुन्छ त भन्नुहोस् त, ए बी मानेछौँ हामीले, रुट अन्डर के हुन्छ त एक्स टू माइनस एक्स वानको whole square plus y two minus y वानको होल स्क्वायर, यो सूत्र लाउँछ। यति लगाइसकेपछि एबी बराबर कति हुन्छ त यो मान राख्छौँ। एक्स टू भनेको कति हो भन्नुहोस् त, एक्स टू भनेको अघि हामीले कति मान्थ्यौँ माइनस 6, अनि माइनस छँदैछ यहाँ, ठिक छ, अनि माइनस 2 हो whole square plus y 3, 3 minus थ्रीको होल स्क्वायर हुन्छ कि है। यो गरिसकेपछि यहाँभित्र मान के हुन्छ भन्ने कुरा, जस्तो माइनस 6 छँदैछ, यो माइनस माइनस के हुन्छ त भन्नुहोस् त प्लस 2 हुन्छ, अनि प्लस 3मा 3 घटाए 0को स्क्वायर हुन्छ कि।
है। यति कुरा भइसकेपछि साथीहरू, यति कुरा भइसकेपछि मैले यसलाई हटाइदिएँ है। यति कुरा भइसकेपछि माइनस छमा प्लस दुई गर्दा कति हुन्छ त? माइनस छमा प्लस दुई गर्दा कति हुन्छ? माइनस चार है। बराबर गर्ने, अनि माइनस चार भनेको होल स्क्वायर हो। स्क्वायर त हामीले छुट्याउनु पर्ने नि त, यहाँ स्क्वायर छुटिरहेको छ भनेपछि माइनस चारको स्क्वायर भनेको कति? स्क्वायर दियो भने माइनस चार हुन्छ है। डी भनेको कति रहेछ त? माइनस चार रहेछ। दुई बिन्दु बिचको दूरी कति हो त? माइनस चार हो भनेर हामीले यसरी पत्ता लगाउँछौँ, सजिलो छ है। यो यहाँ भएको बिन्दु हो, यहाँ हामीलाई दिएछ। यो अनुसार पहिलो टर्म चाहिँ एक्स वान why one, यो एक्स टू why two है। यति भइसकेपछि त सबैको त्यही हो। अनि अब के गर्नु पर्यो त भन्दाखेरि विद्यार्थी भाइ बहिनीहरू, हामीले यसलाई अलि उता लेख्छु म है। चारको लागि गर्दैछु है त, चारको लागि गर्दैछु विद्यार्थी भाइ बहिनीहरू। चारको लागि चारमा चाहिँ दुई बिन्दु बिचको दूरी निकाल्नुहोस् भनेको छ है। अब त्यसको लागि खासमा डिस्टेन्स फर्मुला के हो त भन्ने कुरा आउँछ है। डिस्टेन्स फर्मुला डी बराबर के हुन्छ त? अघि गरिसकेका छौँ हामीले, एक्स टू माइनस एक्स वानको whole square plus y two minus y वानको होल स्क्वायर है। यो कुरा हामीले बुझ्नु पर्यो, गर्नु पर्यो यो फर्मुला। अब यो अनुसार हामीमा ए को दुई बिन्दु बिचको दूरी निकाल्नु छ, चार माइनस कति सेभेन र अर्को कति छ त माइनस एक पाँच छ है। अब यसलाई एक्स वानलाई why one, यसलाई एक्स टू why two भन्दाखेरि सोलुसन गरौँ यसको। यसको सोलुसन गर्दा एक्स वान बराबर कति चार है, एक्स टू बराबर कति माइनस एक, why one बराबर कति यो माइनस सेभेन, अनि why two बराबर कति त फाइभ हुन जान्छ। अनि by using distance formula के हुन्छ त डी बराबर एक्स टू माइनस एक्स वानको whole square plus y two minus y वानको होल स्क्वायर, अर्थात् एक्स टू भनेको कति हो हेर्नुहोस् त माइनस वान, अनि माइनस एक्स वान भनेको चार होल स्क्वायर प्लस why two भनेको कति हो फाइभ हो, माइनस अनि फेरि यहाँ माइनस सेभेनको दुइटै भएको कारण यहाँ हुने बित्तिकै मजाले कसलाई होल स्क्वायर गराउनुहोस् है, कन्फ्युज हुने होइन, ठिक छ। अनि माइनस वान माइनस फोर कति हुन्छ माइनस फाइभ होल स्क्वायर प्लस है, अर्थात् यसलाई मैले हटाउँछु म अब यहाँ त फाइभ माइनस माइनस प्लस सेभेनको होल स्क्वायर, अनि पाँचको स्क्वायर कति हुन्छ ल भन्नुहोस् त 25 हुन्छ है, माइनस पाँच माइनस पाँच इन्टु माइनस पाँच कति हुन्छ त 25 हुन्छ, माइनस माइनस के भन्छ प्लस पाँच पाँच 25 हुन्छ। यो कुरा झुकिन भएन। पाँच सात कति हुन्छ 12 को स्क्वायर, अनि 25 प्लस 144 है, 25 प्लस कति हुन्छ त 144 हुन जान्छ।
यो भनेको कति हो त जोड्दाखेरि भन्नुहोस् त, रुटभित्र 1 6 9 हो, अनि 1 6 9 भनेको 13 हो, स्क्वायर हो, अनि स्क्वायर रुट हट्छ 13। त्यसैले डी बराबर कति त 13 आन्सर सकियो है। डीको मान चाहिँ यसरी हामीले निकाल्यौँ। यो कुराको तपाईँले बुझ्नुभयो कि बुझ्नु भएन भन्ने कुरा एवं विरीतले अब यहाँ भएको हिसाबले तपाईँहरूले गर्न सक्नुहुन्छ है। यो तरिकाहरू तपाईँहरूले मजाले प्र्याक्टिस गर्ने, ठिक छ, बुझिहालिन्छ है। माइनस आएको बेला चाहिँ थोरै यो चिन्हमा चाहिँ ख्याल गर्ने, माइनस आएको बेलामा, अरू बाँकी चाहिँ ठिक छ। यसरी हामीले समस्याको समाधान गर्न सक्छौँ। अनि यहाँ भनेछ हेर्नुहोस् है, 5मा के भनेछ, if the point A intersect x axis at -8 and point B intersect y minus axis at 6, find the distance of AB भनेको छ कि है। भनेको पोइन्ट ए इन्टरसेक्ट हुन्छ x axis at -8, point B चाहिँ इन्टरसेक्ट हुन्छ why axis at 6 भनेको छ। ए एक्स एक्सिसमा इन्टरसेक्ट हुँदा वाइको मान 0 हुन्छ कि है। अब यहाँ हाम्रो छैन, -8 भनेपछि एक्स यहाँ यता आउने 1 2 3 4 5 6 7 8 भनेपछि यतातिर हुन्छ कि यहाँ यदि ग्राफ भयो भने। अनि यहाँ भयो भने एक्सको मान कति -8, वाइको मान 0, ठिक छ। अनि वाइ एक्सिसमा भनेपछि 1 2 3 4 5 6 हुन्छ, वाइ एक्सिसमा एक्सको मान 0, वाइको मान कति त 6 हुन्छ कि उदाहरणको लागि है। हामीले यहाँ यो ठ्याक्कै उदाहरणमा गराएको सिकाएको छ यो कुरा। If the point P unit from the भन्नु र एक्स एक्सिसमा इन्टरसेक्ट हुन्छ भन्नु के हो त एउटै हो। यही तरिकाले मजाले गर्ने है। यो बनाइदिइसकेपछि त यो तरिकाले अब हाम्रो यहाँ हेर्नुहोस् है, यो भइसकेपछि यस्तो टाइपको बन्छ कि यो टाइपको बन्छ। अनि यसलाई x2 y2 x1 y1 मान्ने अनि फर्मुला लाउने गर्ने, सजिलो छ कि। Prove that the point A -4 0, B -4 -4 4, C चाहिँ 2 -4 and D 2 0 are the vertices of the rectangle भन्छ है। रेक्ट्याङ्गलका के भन्छ भर्टिसिस हुन् भन्छ। पहिला यसको लागि त हामीले ग्राफ प्लट गर्नुपर्छ विद्यार्थी भाइ बहिनीहरू है। यसको लागि हामीले के गर्नुपर्छ त ग्राफमा चाहिँ देखाउनुपर्छ, ठिक छ। यहाँ भर्टिसिस भनेको कस्तो हुन्छ भने जस्तो मैले यो ग्राफ गराउँछु है। अब यहाँ ग्राफ गराएँ सपोज उदाहरणको लागि तपाईँहरूलाई यो टाइप यसबाट जाउँ न, यो भयो। यो सामान्य एउटा हाम्रो ग्राफ भयो। अब ग्राफ भइसकेपछि हाम्रा यहाँ केही बिन्दुहरू दिएको छ, भर्टिसिसहरू है। जस्तो ए भनेको कति -4 0 छ, बी भनेको -4 4 है, ए भनेको यो चाहिँ 7 नम्बरको लागि साथीहरू, ए भनेको -4 0 छ कि यसलाई यिनलाई मान्ने कुरा हुन्छ हैन। के मान्छ साथीहरू भन्नुहोस् त। हामीले यिनलाई यो एक्स हो, एक्स ड्यास हो, why dash हो, यो के हो त वाइ एक्सिस हो कि। अब यति भइसकेपछि यो भनेको ओरिजिन हो, 0 0। यो भनेको के हुन्छ? ओरिजिन हुन्छ। हामीलाई चाहिँ पहिला के दिएछ? -4 0। जस्तो यता यो +1 +2 +3 +4 +5 +6, अनि यता -1, सङ्ख्या रेखामा देखाउँछौँ नि हामीले है। अनि -1 -2 -3 -4 हुन्छ। यो माथितिर फेरि +1 +2, तल आउँदा -1 -2, यता है -1 -2 -3 -4 -5 -6 7, +1 +2 +3 +4 +5 +6 +7 हैन, +1 +2 +3 +4 +5 +6 +7 +8, +1 +2 +3 +4 +5 +6 +7 +8 +9 +10 11, यो टाइपको भयो कि। अनि यो भनेको उद्गम बिन्दु ओरिजिन हो, ठिक छ। -4 भनेपछि कहाँ पर्छ त? अब हेर्नुहोस् त, -4 भनेपछि 1 2 3 4 हैन। हामीले यसलाई माइनस, यसलाई माइनस, यो प्लस, यो पनि के हो त? प्लस हो भन्ने कुरा थाहा हुन्छ। पोइन्टहरू गर्न सिक्ने क्या है। अनि -4 र 0 भनेपछि यहीँ पर्छ कि -4 वाइको मान 0। अनि त्यसपछि अर्को छ -4 -4 छ, हेर्नुहोस् है। भनेपछि 1 2 3 4 भयो। त्यसपछि -4 भनेपछि कता जाने त हामी, कता जाने भन्नुहोस् त? माइनस भनेपछि एक्स छ -4, वाइको मान पनि -4 भनेपछि अब माइनसतिर भनेपछि उता आउनु पऱ्यो। 1 2 3 4 यो हो कि है। यसलाई हामी के भन्छौँ त? -4 -4 भन्छौँ। अनि यो भइसकेपछि अर्को के दिएछ भन्नुहोस् त हाम्रो, अरू के दिएछ? 2 -4 2 0, 2 -4 1 2 यो भयो, -4 1 2 3 4 भनेपछि यो 2 -4, ठिक छ। र अर्को 2 0 छ, यो 2 0। अनि ए बी सी डी मान्यौँ यसलाई, भनेपछि जोडिदिउँ कि यसलाई। अब यो पुरैलाई जोडिदिन्छौँ हामी यसलाई यो टाइपको टक्क लाएर यति गरिदिन्छ भने त ग्राफमा यही पत्ता लगाउनुहोस् भनेछ कि है। यो कुरालाई चाहिँ तपाईँहरूले के गर्नुहोस् त? पत्ता लगाउनुहोस् भनेछ है। यो कुरालाई हामीले यसरी पत्ता लगाउन सक्छौँ विद्यार्थी भाइ बहिनीहरू, ठिक छ। This is not very difficult, this is very simple भनेर हामीले बुझ्नुपर्छ है। है विद्यार्थी भाइ बहिनीहरू, त्यो कुरा हामीले निकालिसकेपछि अब के गर्ने त? एबी बराबर ए र बी बिचको दूरी निकाल्छौँ कि है। ए बी बराबर के त भन्नुहोस् त? यसलाई हामीले यसलाई एक्स वान वाइ वान, यसलाई एक्स वान वाइ वान, यसलाई एक्स टू वाइ टू मान्छौँ। यो भइसक्यो भने एबी भनेको कति हुन्छ त? यो एक्स वान हो, यो के हो त? एक्स टू, यो वाइ वान हो, यो वाइ टू हो कि। त्यही अनुसार गर्छौँ। -4 है, माइनस माइनस फोरको, अनि अब यसलाई होल स्क्वायर यो के गरौँ त? मझौलामा राखौँ, प्लस वाइ भनेको कति हो त? -4 छ, अनि माइनस कति त? 0 छ है। -4 वाला छ यहाँ छ, यसले असर गर्यो, अरू धेरै गर्दैन हाम्रो हिसाबमा। जस्तै यो माइनस छ भने माइनसै राख्ने, अब यहाँ भएको सङ्ख्या माइनसमा छ भने मझौला कोष्ठक राख्ने, 0 भनेको त माइनस होइन नि त है। अनि स्क्वायर, यो स्क्वायर छँदैछ। यति भइसकेपछि -4 प्लस फोरको होल स्क्वायर है, अनि माइनस फोरको होल स्क्वायर। यो भनेको अब घटेर जिरो भइगयो है। जिरो भनेपछि माइनस फोरको स्क्वायर भनेको कति हो त? 16 हो कि है। कुराकानी बुझ्नुहोस् यहाँ। माइनस फोरको स्क्वायर भनेको कति हो भन्नुहोस् त? माइनस फोरको स्क्वायर 16, अनि 16को स्क्वायर कति हुन्छ त? चारको, 16को स्क्वायर चारको स्क्वायर हुन्छ, अनि कति हुन्छ त? 4 हुन जान्छ, झुकिने होइन, ठिक छ। त्यसै गरी अर्को पत्ता लगाउँछ हामीले बिसी भर्टिसिस भनेको बिसी बराबर सेम फर्मुला सेम लाउने के, एक्स टू माइनस एक्स वान अनि why two minus कति why one whole स्क्वायरलाई छुटाउनु भएन। अब यहाँ यसमा चाहिँ अब यसलाई x one y one x two y two यो माने यही अनुसार मान राख्ने, प्लट गर्ने है। जस्तो रुटभित्र 2 अनि माइनस फोर छ भनेपछि मजाले लाउनुहोस्, 2 माइनस हाम्रो सूत्रको अनि एक्स वान भने माइनस फोर होल स्क्वायर प्लस छुट्यो यहाँ, अनि प्लस अनि why two हाम्रो कति माइनस फोर, why one कति हो minus four, y two minus four Majula minus फोरको whole square. यति भइसकेपछि यसलाई हामीले गर्न सक्छौँ 2 माइनस माइनस प्लस चारको square plus minus four minus minus के हुन्छ प्लस फोर होल स्क्वायर, अनि 2 र 4 छको square plus minus four plus four जिरोको square आवश्यक छैन, छको स्क्वायर अनि छको स्क्वायर भनेको कति 36 हो, त्यो गराउनु परेन, स्क्वायरले रुट हट्छ, कति हुन्छ त 6 है। त्यस्तै सिडी निकाल्छौँ हामीले है, सेम फर्मुलाले सिडी निकाल्छौँ। सिडी कति हुन्छ त विद्यार्थी भाइ बहिनीहरू? सिडी भनेको हेर्नुहोस् है, सिडी कति हुन्छ डाइरेक्ट गर्छु म, माइनस टू माइनस टूको होल स्क्वायर प्लस जिरो फोरको स्क्वायर भनेको टोटल गर्दा रुट 16 बराबर कति हुन्छ 4 हुन्छ। अब कसरी भयो आफै बुझ्ने। डिए बराबर कति हुन्छ भन्ने कुरा हो है। डिए माइनस फोर माइनस टूको whole square plus zero minus जिरोको whole square, यो भनेको कति हुन्छ रुट 36 हो। कसरी रुट 36 हुन्छ भन्ने कुरा यहाँ हेर्नुहोस् है, फेरि अझ कन्फ्युज हुनु होला तपाईँहरू। माइनस फोर माइनस टू कति हुन्छ त माइनस सिक्सको स्क्वायर, अनि जिरो माइनस जिरो जिरो नै हुन्छ, जिरोको स्क्वायर जिरो हुन्छ, आवश्यक छैन। अब यस्तो माइनसमा आएको बेला यसलाई चाहिँ प्लस गराउनलाई 36 लेख्नुपर्छ। अनि छको स्क्वायर भनेको 6। यो तरिकाले हामीले प्रत्येक भर्टिसिसहरू हामीले के गर्न सक्छौँ, पत्ता लगाउन सक्छौँ। त्यसैले एबी बराबर देयरफोर सिडी कति भयो त 4, बिसी बराबर एडी बराबर कति 6। यो नै के हो त फाइनल आन्सर हो कि हाम्रो यो के हुन्छ फाइनल आन्सर हुन्छ। यसरी हामीले आन्सर निकाल्छौँ यो तरिकाले है। ठिक छ विद्यार्थी भाइ बहिनीहरू, यसरी बुझ्नुहोला है। When represent on the maps if the coordinates of the A and B are यति यति दिएछ respective, what is the distance between these two point on the map? सजिलो छ, x one y one x two y two है, x one y one x two y two मान्ने, अनि by using the distance formula अनि डिस्टेन्स निकाल्ने। If one unit is equal to 50 kilometer, find the actual distance between A and B.
है, कति युनिट आउँछ त त्यो आइसकेपछि इन्टु 55 गर्नुहोस् है। दुई डिस्टेन्स बिचको दूरी कति आउँछ त्यो आइसकेपछि इन्टु 55 गर्नुहोस्, के आउँछ total distance between A and B को आउँछ। अब आइसोसेलस ट्रायङ्गलको चाहिँ भर्टिसेस हुने परै चाहिँ पुरै के हुनु पर्यो त इक्वल हुनु पर्यो है। अब यो चाहिँ तपाईहरुले गर्नुहोला, ठिक छ, मजाले गर्ने विद्यार्थी भाइ बहिनीहरू है। नौको लागि है आइसोसेलस ट्रायङ्गल भनेको के त दुईवटा बिन्दु चाहिँ बराबर भएको के के छ त्यो छ भने त्यो आइसोसेलस हो है। अब यहाँ माने PQR ग्राफमा हामी प्लट गरेर गरे पनि हुन्छ है, ग्राफमा टक्क देखाउने अनि आइसोसेलस ट्रायङ्गल हो कि होइन त है, त्यो कुरा हामीले बुझ्नु पर्यो। अनि जस्तै यसलाई ग्राफमा प्लट गर्दा यो P, यो Q, यो R हुन्छ। PQ र PR चाहिँ बराबर भयो भने त्यतिखेर दुई बिन्दु बिचको दूरी यो के हुन्छ आइसोसेलस हुन्छ भन्ने कुरा हो के है। अब रोम्बस दिएछ, find the distance of the its diagonal AC भनेको छ एन्ड BD है। हामीले यसलाई ग्राफमा प्लट गर्छौँ, यो प्रत्येक बिन्दुलाई ग्राफमा प्लट गरिसकेपछि डायगोनल भनेको त अब यस्ता हुन्छ नि, यी जोड्ने यहाँदेखि यहाँ जस्तो यो टाइपको रोम्बस बन्यो है, यो टाइपको मैले सपोज भनेपछि ABCD है, AC र BD पत्ता लगाउनु पऱ्यो कि है। हो यो कुरा हामीले बुझ्नुपर्छ। एवं रीतिले if the point P कति त 9 12 छ, Q यति छ, are on the circumference of the circle, ठ्याक्कै अघिको what will be the radius of the circle, do the point यति lie on the circumference of the circle है। ठ्याक्कै अघि हाम्रो यहाँ उदाहरण छ नि त साथीहरू, यो उदाहरण अनुसार टक्क जाने, यहाँ भएको उदाहरण अनुसार है, सेन्टर हो पोइन्ट अफ the circumference हो भने यो अनुसार चाहिँ हामीले के गर्छौँ, यो यसको चाहिँ रेडियस पत्ता लगाउन सक्छौँ। ठिक छ, यो कुरा हामीले बुझ्नु पर्यो। अनि what will be the radius of the circle, do the point -7 0 lie on the circumference of the circle है, पर्छ कि नै त है, सर्कमफेरेन्समा सर्कलको सर्कमफेरेन्समा 7 0 पर्छ कि पर्दैन त, पर्छ भने अब फेरि दुई बिन्दु बिचको दूरी राखेर है के गर्ने त, यो पर्छ कि पर्दैन भन्ने कुरा हो साथीहरू है। यसलाई हामीले जस्तो कसरी गर्न सक्छौँ भन्ने कुरा हुन्छ। ठिक छ, दुई बिन्दु बिचको दूरी टक्क लगाएर पत्ता लगाउने। जस्तो 11 को लागि मिड पोइन्ट कति हुन्छ होला भन्नुहोस् त। मिड पोइन्ट पत्ता लगाउने कुरा हुन्छ। 11 को लागि मिड पोइन्ट पत्ता लगाउने है। यसको लागि कस्तो हुन्छ भने यसको लागि चाहिँ म गरिदिन्छु तपाईँहरूलाई 11 को सर्कल गर्ने कुरा है। 11 को सर्कलको लागि, 11 को सर्कलको लागि पहिला त हामी ग्राफ गराउँछौँ। अनि त्यसपछि कुराकानीहरू गर्छौँ हामी।
यति भइसकेपछि 1 2 3 4 5 6 7 8 9 अलिकति कम हुन्छ कि। यति गराइसकेपछि हामी एउटा कस्तो हुन्छ भने सेन्टर भनेको mid point of the P कति हो त भन्ने कुरा आउँछ कि। जस्तो एउटा सर्कल गरायो भने जस्तो सर्कमफेरेन्समा पर्ने बिन्दुहरू 1912, ए 9 र 12, 1 2 3 4 5 6 7 8 9 9 12 भनेपछि अब उँभो जाने नि त, गाह्रो छ। 1 2 3 4 5 यत्रो है। यसको लागि ग्राफ चाहिँ नगराउनुहोस् है, ग्राफ गराउने बित्तिकै बिग्रिने रहेछ। यसको लागि के गर्नुहोस् भन्दाखेरि जस्तो पी दिएछ हाम्रो हैन, पी दिएछ कति, समाधान गर्छौँ हामी सोलुसन। पी दिएछ हाम्रो कति दिएछ भन्नुहोस् त, 9 12 दिएछ है। पी हाम्रो कति दिएछ त, 9 12 दिएछ। अनि क्यू कति दिएछ भन्नुहोस्, 1 6 6। यति भएपछि सेन्टर पत्ता लगाउँछौँ। त्रिभुजको centre of circle CIRCL circle O पत्ता लगाउँछौँ। यसको लागि के हुन्छ त भन्दाखेरि यो x1 y1, यो x2 y2 भयो भने x1 plus x2 upon 2 y1 plus y2 upon 2 हुन्छ। मिड पोइन्ट पत्ता लगाउने है, मिड पोइन्ट पत्ता लगाउने यो फर्मुला आउँछ। त्यति भयो भने 1 प्लस 9 अपन 2 सरी, अनि अर्को कति हुन्छ त, 6 प्लस 12 अपन 2 हुन्छ। अनि 10 अपन 2 6 12 18 अपन 2, यो भनेको 5 9 हुन्छ कि। मिड पोइन्ट पत्ता लगायो। मिड पोइन्ट पत्ता लगाइसकेपछि अर्को हामीले यति पत्ता लगाइसकेपछि बिन्दु है, पोइन्ट चाहिँ -7 पर्छ कि पर्दैन भनेको छ। यो भयो सेन्टर अफ the circle हो। त्यसपछि हाम्रो प्रश्नले सोधेको कुरा हेर्नुहोस् है, do the point -7 0 lie on the circumference of the circle भनेको छ। यसको लागि do the point कति -7 0 lies on the of circle, circumference of circle भनेको छ, बराबर वाट भनेको छ। त्यसको लागि दूरी निकाल्छौँ डी बराबर है, दूरी निकाल्छौँ। यसको लागि फर्मुला हुन्छ x2 minus x1 whole square plus y2 minus y1 को होल स्क्वायर। यो मिड पोइन्ट आइसकेको छ हाम्रो, ओ आइसकेको छ। यसलाई x1 y1, यसलाई x2 y2 भन्दाखेरि सक्यो त ए माइनस 7 अनि माइनस 5 को होल स्क्वायर प्लस 0 माइनस 9 को होल स्क्वायर हुन्छ। यो भनेको कति भन्नुहोस् त, माइनस 12 को स्क्वायर प्लस माइनस 9 को स्क्वायर 144 प्लस 81 भनेको रुट 225 हो कि। यो भनेको कति हो त, 5 को ए 15 को स्क्वायर हो है, भनेपछि 15 हुन्छ। ठिक छ, कति हुन्छ त, 15 हुन्छ कि साथीहरू है, कति हुन्छ 15। अनि रेडियस पनि पत्ता लगाउँछ हामी, आर कति रहेछ त, मिड पोइन्टबाट कुनै एउटा सर्कमफरेन्स लिएर माथिको यो दुईटा पोइन्टमध्ये कुनै एउटा लिएर गर्छौँ हामी। आर आइसक्यो, आर लिएर जस्तो वृत्त भनेको त यो हुन्छ, मिड पोइन्ट आइसक्यो, यो सर्कल सर्कमफरेन्स के जता पनि त हुनसक्छ नि साथीहरू। आर निकाल्छौँ है, के निकाल्छौँ, आर निकाल्छौँ। अनि त्यो आर निकाल्नलाई formula x2 minus x1 whole square y2 minus y1 को होल स्क्वायर गर्छौँ कि है। अब यसको लागि एउटा कुनै लयौँ हामीले भने पोइन्ट लयौँ, पोइन्ट लिँदाखेरि 9 माइनस 5 को होल स्क्वायर प्लस 12 माइनस 9 को होल स्क्वायर, ठिक छ। 16 प्लस 9 25 भनेको 5 को स्क्वायर बराबर 5 आउँछ। अब r is not equal to d, त्यसैले यो माइनस 7 र 0 कहीँ के हुँदैन त, वृत्तको सर्कमफरेन्समा चाहिँ पर्दैन भनेर हामीले देयरफोर सो है पोइन्ट माइनस 7 0 है does not lies in the circumference of the circle भनेर हामीले यसरी आन्सर लेख्न सक्छौँ। ठिक छ साथीहरू, यो कुरा हामीले बुझ्नु पर्यो कि है। Find the distance from the origin 0 O to the point A and point B where यो र यो छ कि डिस्टेन्स। ओरिजिन भन्ने बित्तिकै ओ के हो त, 0 0 हो कि। अब ओए पत्ता लगाउने सँगसँगै अर्को के लगाउने त, ओबी पत्ता लगाउने। Okay, if the distance between of A भनेको छ है, if the distance between P 06 Q A 06 अनि युनिट भनेको छ। ल डी बराबर यसलाई x1 y1 है x2 y2, D बराबर के हुन्छ त formula x2 minus x1 whole square y2 minus y1 को होल स्क्वायर हुन्छ कि। डी भनेको 6 राख्नुहोस्, बाँकी यो अनुसार राख्नुहोस् मान ए माइनस 0 को होल स्क्वायर प्लस 0 माइनस 6 को स्क्वायर होल स्क्वायर है, अर्थात् 6 बराबर 1 स्क्वायर प्लस माइनस 6 को स्क्वायर है, 6 बराबर कति त ए स्क्वायर प्लस 36, अर्थात् यो रुटलाई हटाउन यो 6 को स्क्वायर गराउन सकिन्छ, ए स्क्वायर प्लस 36 अनि 36 यता आउँदा 36 ए स्क्वायर। त्यसैले ए स्क्वायर 0, ए भनेको मान कति हुन्छ? 0 हुन्छ है। ए को मान कति हुन्छ साथीहरू? 0 हुन्छ भन्ने कुरा हामीले बुझ्नु पर्यो। यसरी हामी पत्ता लगाउँछौँ है। यसरी मानहरू हामी के गर्छौँ? पत्ता लगाउँछौँ। ठिक छ साथीहरू, के छ अवस्था है? ए को मान कति हुन्छ? 0 हुन्छ भन्ने कुरा यो अनुसार हामी समाधान गर्छौँ। साथीहरू, तपाईँहरूलाई कस्तो लाग्यो यो भिडियो? जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला।